नमस्कार। सिक्किमका अति आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, हजुरहरू सबैलाई एसडीएफ पार्टीको तर्फबाट नमस्कार चढाउँदै र आज सिक्किममा व्यापारीहरूले धेरै दुःख पाएको कुराहरू एसडीएफ पार्टी समक्ष आएकोले गर्दाखेरि आज यो मिडिया मार्फत म सरकार समक्ष केही कुराहरू राख्न गइरहेछु। र आज सिक्किममा व्यापारीहरूलाई गरी खानु धेरै साह्रो परिरहेको छ र वर्तमान सरकारले ट्याक्सको नाममा रेभेन्यू उठाएको भनेर आज एउटा गुन्डा ट्याक्स जस्तो प्रकारले उठाइरहेको प्रमाणहरू आज सारा सिक्किममा आइरहेको कुराहरू सबैले थाहा पाइरहेको कुराहरू माझमा हामी माझ आज रङ्गेली बजार पूर्व जिल्लाको पाक्योङ डिस्ट्रिक्टबाट धेरै साना साना व्यापारीहरूको गुनासोहरू आज आएकोले गर्दाखेरि हजुरहरू समक्ष म यी कुराहरू स्पष्ट रूपमा राख्न गइरहेछु। र वर्तमान सरकारको काम गराई आज सम्पूर्ण सिक्किमेलाई थाहा भएकै हो, तर पनि जुन प्रकारले आज गरिब मारा हुँदैछ, जुन प्रकारले आज व्यापारीहरूलाई ट्याक्सको नाममा दिन दहारा लुटिँदैछ, यो सरकारले चाँडैभन्दा चाँडै यो कुराहरूलाई बन्द गर्नुपर्ने अपिल पनि एसडीएफ पार्टी गर्दैछौँ। र प्रमाणको रूपमा तपाईहरूलाई म यहाँ के देखाउन चाहन्छु भने रङ्गेली बजारमा टोल ट्याक्सको नाममा धेरै पैसाहरू उठाइरहेको छ र व्यापारीहरूलाई लुटपाट भइरहेको छ। र यो प्रमाणको रूपमा तपाईहरूलाई म विस्तारमा देखाउन चाहन्छु। यसरी आज रङ्गेली बजारमा कोही जग्गा 22,000 रुपियाँ, कोही जग्गा तपाईँको 2,000 रुपियाँ, यसरी तपाईँहरूको कोही जग्गा तपाईँको 1,800 रुपियाँ र यो प्रकारले मनपरी टोल ट्याक्स उठाइरहेको प्रमाण तपाईँहरूको समक्ष मैले देखाएको छु भने यहाँनिर टोल ट्याक्स उठाउँदाखेरि जुन प्रकारले म कन्ट्र्याक्टर हुँ भन्ने व्यक्तिहरूले यो प्रकारले उहाँहरूले टोल ट्याक्स उठाउँदाखेरि उहाँहरूको पर्ची जुन टोल ट्याक्स उठाइसकेर र कुनै पनि व्यापारीलाई दिने पर्चीहरू यो प्रकारले तपाईँहरूलाई आज म सोसियल मिडिया मार्फत देखाइरहेको छु भने यो पर्चीमा कुनै डिपार्टमेन्टको रेजिस्ट्रेसन नम्बर छैन। यो एकदमै यो जसले पनि बनाउन सक्ने, यहाँ खालि लेखिएको छ युडिएनएसडीको डिपार्टमेन्ट भनेर र रङ्गेलीलाई अलिकति यहाँनिर जनाएको छ भने र यसमा धेरै गडबडी यो कागजबाट पनि हामीले प्रमाण पाएका छौँ। अब अर्को तपाईँहरूलाई म भन्नु चाहन्छु, टोल ट्याक्स उठाउनु किन पाउँदैन, यो टोल ट्याक्स किन उठाउनु पाउँदैन भन्दाखेरि चाहिँ अब यसको प्रमाण हेर्नुहोस्। वर्तमान सरकारले पनि टोल ट्याक्स उठाउनु पाउँदैन भन्ने प्रमाण दिँदा दिँदा पनि यसरी टोल ट्याक्सहरू उठाइरहेको प्रमाणहरू आज हाम्रो अगाडि आएको छ। र यहाँनिर 2012 है, तपाईँको 2012 को एउटा गेजेटमा यहाँनिर पास गरेको छ भनेपछि यो amendment to in the Sikkim Trade Licence and Miscellaneous Provision Rule 2011 in sub rule 1 of rule 12 र यसमा भनिएको छ, in clause C the words "the toll tax payable to the bazaar contractor shall be omitted" भनेर यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँ एकदमै प्रमाण साथमा तपाईँहरूलाई हामीले देखाएका छौँ र यो टोल ट्याक्स यसरी उठाउनु पाउँदैन भनेर यहाँ एउटा प्रमाण। र अर्को तपाईँको रङ्गेली बजारमा जुन प्रकारले मेको 25 र 26 यो लाइसेन्सहरू रिन्यू गर्ने एउटा समय युडिएनएसडीबाट दिएको थियो भनेपछि र यो प्रकारले रिन्यू गर्दाखेरि यहाँ पनि तपाईँको एकदमै यसमा क्लियरली जनाएको छ कि यहाँनिर एनओसीको लागि चाहिँ टोल ट्याक्स उठाएको कुनै पनि प्रमाण चाहिँदैन भनेर है। र यो आज जसले रङ्गेली बजारमा पाक्योङ डिस्ट्रिक्टमा लाइसेन्स रिन्यू गर्नुहुँदैछ, यहाँ कुन कुन तपाईँको डकुमेन्ट्सहरू चाहिँ रिक्वायरमेन्ट छैन भन्ने कुरामा चाहिँ 5 नम्बरमा टोल ट्याक्सको पनि यहाँनिर हामीलाई रिक्वायरमेन्ट छैन भनेर यहाँ जनाएको छ। र यो भर्खरै युडिएनएसडीबाट जारी गरेको र यो पाक्योङ डिस्ट्रिक्टमा यो सबै आज लाइसेन्स रिन्यू गर्ने व्यापारीहरूले आज यो कुराहरू उहाँहरूलाई यो छर्लङ्ग थाहा भएको कुराहरू हो है। र यो सबै कुरा हुँदा हुँदा पनि अर्को सबैभन्दा ठुलो कुरा चाहिँ जति पनि रङ्गेली बजारका ट्रेडर्सहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले यी कुरा विषयमा एफआइआर पनि गर्नुभएको छ। र मैले अघि भनेको छु 2012को ग्याजेटमा सबै कुरा जनाइएको छ र यो टोल ट्याक्स उठाउनु चाहिँ यो चाहिँ एकदमै कानुनी अपराध हो। तरै पनि आज सिक्किममा यो खालके काम भइरहेको, आज जनताले दुःख पाइरहेको र सम्पूर्ण व्यापारीहरूले आज सिक्किममा दुःख पाएको आज हामीले यहाँ देख्दैछौँ। र जुन प्रकारले आज यो एफआइआर भएको छ, यो एफआइआरमाथि पुलिस विभागले चाँडैभन्दा चाँडै तपाईँले यसको काम गर्नुपर्छ। मैले तपाईँहरूलाई प्रमाणको रूपमा देखाएँ टोल ट्याक्स कसरी उठाउँदैछ र जब विभागले भन्दैछ टोल ट्याक्सको एनओसी चाहिँदैन। र अब अर्को कुरा, अचम्मको कुरा तपाईँले यहाँ सुन्नुहोस्। मे 25 तारिक रङ्गेली बजारमा ट्रेड लाइसेन्स रिन्यू गरियो र ट्रेड लाइसेन्स रिन्यू गर्दा पनि डिपार्टमेन्टले पनि त्यहाँनिर टोल ट्याक्स उठाएको छ भन्ने प्रमाणहरू यहाँ आएको छ। त्यसले गर्दाखेरि यो टोल ट्याक्स किन उठाइयो, कसले उठाउनु लाउँदैछ, यो खालके तपाईँको गुन्डागर्दी किन सिक्किममा हुँदैछ? र अर्को कुरा, त्यही लाइसेन्स रिन्यू मे 26 तारिक 2026मा गर्दाखेरि फेरि यो टोल ट्याक्स उठाएको कुनै पनि प्रमाणमा आएको छैन। भनेपछि 2 दिनको लाइसेन्स रिन्यूमा यो भिन्नता किन आयो? र यस्तै खालके भिन्नता आउँदाखेरि चाहिँ व्यापारी वर्गले एउटा एफआइआर गरेको छ र यो एफआइआरमाथि सिक्किम पुलिसले चाँडैभन्दा चाँडै कारवाही गर्नुपर्छ र जसले आज टोल ट्याक्स उठाउँदैछ, कसको अनुमतिले उठाउँदैछ, उहाँ पक्कै सिक्किम सरकारले उहाँ नोटिफाइड कन्ट्र्याक्टर उहाँलाई दिएको हो, उहाँले त्यहाँको कन्ट्र्याक्ट पाएको हो भनेपछि यो खालके बिल बनिँदैछ, यो खालके बिल बुझाइँदैछ र यो खालके बिलमा कुनै पनि एउटा यो तपाईँको अथेन्टिक बिल छैन। र आज सिक्किममा किन यस्तो हुँदैछ? र इलिगल पार्किङहरू, जसले पार्किङ उठाइरहेको छ उहाँहरूको अथेन्टिक बिल छैन, यसमा सिक्किम प्रशासनले केही हेरेको छैन। किन यो खालके हुँदैछ आज सिक्किममा? र एसडीएफ पार्टी सिक्किमेको पार्टी हो। एसडीएफ पार्टी सिक्किमको हित र सिक्किमेको जितको लागि सदा खडा हुने पार्टी हो। त्यसले गर्दा आज एसडीएफ पार्टी रङ्गेली बजारमा, पाक्योङ डिस्ट्रिक्टमा जुन प्रकारको यो तानाशाही भएको छ, जुन प्रकारले यो गुन्डागर्दी हुँदैछ, यो चाँडैभन्दा चाँडै सरकारले यो माथि ध्यान पुर्याउनुपर्छ र यो एफआइआरमाथि पनि चाँडैभन्दा चाँडै एउटा निर्णय लिनुपर्छ र यो गलत प्रकारले पैसा उठाउँदै गरेकोहरू सबैलाई बन्द गर्नुपर्छ। यस्तो हुनु हुँदैन। आज एउटा हाम्रो चालक दाजुभाइहरूलाई हेर्नुहोस्, उहाँहरूले यो गर्मीको महिनामा बिहानदेखि लिएर बेलुकासम्म खटेर 10 रुपियाँ 20 रुपियाँ भेला गरेर आफ्नो परिवार पाल्नुपर्छ, आफ्नो घरको दुख बिमार भएको आमा बाउ हेर्नुपर्छ, आफ्नो छोराछोरीलाई स्कुल पढाउनुपर्छ। तर आज हेर्नुहोस्, जहीँ गाडी रोक्यो पार्किङ, जहीँ गाडी रोक्यो पार्किङ, जहीँ गाडी रोक्यो पार्किङ। आज उहाँहरूले दिनमा 500 रुपियाँ कमाउँदैछ भने दुई अढाई सौ 300 रुपियाँ पार्किङ तिर्नु पर्दैछ। तपाईँको जति पनि वान फ्यामिली वान जब, अझै अरू अन्य नोकरीहरू गर्ने, प्राइभेट जब गर्ने भाइ बहिनीहरू आज टु विलरमा गान्तोक आउँदाखेरि उहाँहरूले 30 रुपियाँ 40 रुपियाँको पेट्रोल खर्च हुन्छ, तर उहाँहरूले 50 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म पार्किङ तिर्नु पर्दैछ। यसले गर्दाखेरि एसडीएफ पार्टी यो चाहन्छ र जति पनि इलिगल पार्किङ छ यो पार्किङहरू सबै हटाउनुपर्छ। यो एसडीएफ पार्टीको माग हो। र जति पनि अथोराइज बडीहरू छ, डिपार्टमेन्ट छ, तपाईँहरूले चाँडै गएर आज पञ्चायत एरियातिर पनि यसरी इलिगल पार्किङ उठ्दैछ, त्यो तपाईँहरूले गएर पार्किङ स्लिप हेर्नुहोस्, पार्किङ स्लिप लिगल छ कि इलिगल छ, त्यो इलिगल छ भने त्यो कानुन लाग्नुपर्छ उठाउने मान्छेलाई। त्यस्तै प्रकारले हरेक जग्गा आज सरकार फेल देख्दैछ। सरकारले खालि गरिब दुखी जनतालाई आज लुट्दैछ। गरिब दुखी जनतालाई कति लुट्ने? आज तपाईँलाई बिजुलीको बिलको रूपमा हेर्नुहोस्, एसडीएफ पार्टीको सरकार हुँदाखेरि 100 युनिट बिजुली फ्री गरेको हो। भोलि 29मा हामी सत्तामा आइसकेपछि हाम्रो पार्टीले 200 युनिट बिजुली फ्री गर्छ। लु वर्तमान सरकार आज तपाईँहरू जनताको पक्षमा हो भने तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँले भोलि निर्णय लिन सक्नुहुन्छ। सिक्किममा 200 युनिट बिजुली फ्री भनेर भोलि तपाईँले निर्णय लिन सक्नुहुन्छ। तर खोइ आज जनताको हितमा सरकार छैन। आज जनताको हितमा सरकार हो भने यो सरकार समक्ष पुगिसकेको कुराहरू हो। यो एफआइआर तपाईँको 30 तारिक एफआइआर भएको छ। यति ठुलो, यति डरलाग्दो कुरा हो यो।
आज तपाईँको बिहानदेखि बेलुकासम्म बोनी भएको छैन व्यापारीहरूको, तर आज ती व्यापारीहरूलाई यसरी ट्याक्सको नाममा, टोल ट्याक्सको नाममा, जुन टोल ट्याक्सलाई चाहिँ 2012 को तपाईँको ग्याजेटमा जनाइएको छ कि यो टोल ट्याक्स चाहिँ इलिगल हो भनेर, तर आज यो उठाइरहेको छ। यो सबैलाई थाहा भएको कुरा हो। तर 30 तारिक एफआइआर भएको छ भने चाहिँ यसमा एकदम चाँडैभन्दा चाँडै पुलिस विभागले, सिक्किम सरकारले काम गर्नुपर्नेछ। एसडीएफ पार्टी जनताको हितमा सदा सदैव खडा हुने पार्टी हो। हामी हेर्दै जान्छौँ र भोलिको दिन यो कुराहरू जुन प्रकारले व्यापारीले चढाएको एफआइआर छ, उहाँहरूले न्याय पाएन भने एसडीएफ पार्टी न्यायको लागि कहाँसम्म जानुपर्ने, के के गर्नुपर्ने, त्यसको लागि एसडीएफ पार्टी तयार छ। र यति भन्दै एसडीएफ पार्टीबाट जुन मागहरू सरकार समक्ष राखेको छ, यो चाँडैभन्दा चाँडै यो मागहरू पुरा गरिदिनुपर्छ भनेर पार्टीको तर्फबाट म माग राख्न चाहन्छु। हवस्, धन्यवाद।